राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सरकारले संसदमा पेस गरेको संक्रमणकालीन न्याय सम्बन्धी ऐन परिमार्जन गर्नुपर्ने आयोगको धारणा रहेको बताउनुभयो। अध्यक्ष मगरले ऐन संशोधन गर्ने विषयमा आयोगले अभिभावकको भूमिका खेल्न तयार रहेको पनि बताउनुभयो। उहाँले मानवाधिकार संरक्षण र प्रवर्धनका लागि शपथ खाएर आएकोले संक्रमणकालीन न्यायका लागि आयोग प्रतिबद्ध रहेको दोहोर्याउनुभयो।
अर्को विधेयक ल्याउनु पर्ने हो कि यसमा चाहिँ यो विधेयक फिर्ता गराउनु पर्ने हो कि भन्ने कुरा पनि आयो। तर त्यहाँबाटै हाउसबाटै के पनि आयो भने होइन, यो विधेयक त फिर्ता गरिनु हुँदैन, किनभने फिर्ता गरियो भने झन् बढी समय लाग्छ भन्ने सुमनजीले पनि भन्नु भएन, यो चाहिँ त फिर्ता गरिनु हुँदैन, यसो सुधार गर्नुपर्छ। सुधार गरेर चाहिँ गयो भने चाँडै पनि हुन्छ, न्याय पनि पाइन्छ। यस कारण फिर्ता गर्नुभन्दा चाहिँ नि यसबाट यसलाई संशोधन गरेर जानु बेस हुन्छ भन्ने कुरा पनि आयो। निश्चय पनि यो कुरामा सुधार गरेर जाउँ, हामी पनि यसमा लाग्छौँ।
कार्यक्रममा बोल्दै द्वन्द्व पीडित एक माया विश्वकर्माले विधेयकमा त्रुटिपूर्ण प्रावधानहरू राखिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सेना प्रहरीलाई सशस्त्र र विद्रोही पक्षलाई निशस्त्र बनाउने गरी विधेयकमा परिभाषा रहेको उल्लेख गर्नुभयो। विश्वकर्माले राज्यले आतंककारी घोषणा गरेको समूह निशस्त्र हुन नसक्ने दावी गर्नुभयो।
हामीले नै मागेको यो के अरे यो आयोग बन्नुपर्छ, आयोगले मात्रै यसलाई चाहिँ न्याय दिन सक्छ। तर त्यसो हुन सकेन, राजनीतिक युक्ति लिएर आयुक्तहरू आउनुभयो, उहाँलाई चल्न दिनु भएन। जागिर खुवाउने आयोगको रूपमा रह्यो यो। जागिर खानका लागि हामीले चाहिँ आयुक्तहरू नियुक्ति गर्न भनेको होइन, पीडितहरूले समयमा नै न्याय पाउनु भनेर हो। 6 महिनामा आयोग गठन गरिनुपर्ने, तर अहिलेसम्म आउँदाखेरि पनि पीडितले न्याय नपाएको अवस्था, राजनीतिक चोरको हातमा चाबी।
त्यस्तै कार्यक्रममा बोल्दै द्वन्द्व पीडित साझा चौतारीकी अध्यक्ष मैना कार्कीले गोविन्द प्रसाद शर्मा कोइराला कानुन मन्त्री बनेसँगै द्वन्द्व पीडितले न्याय पाउने आशा गरे पनि आशा मरेको बताउनुभयो।
उहाँले त्यतिखेर के भन्नुभएको थियो भने हामी सबैलाई राखेर मैले यो काम गर्न टिजेलाई यो तपाईँहरूको माग बमोजिम तपाईँहरूको अनुसार संशोधन गर्न सकिनँ भने यसै गरेर तपाईँहरूलाई राखेर म चाहिँ बाहिरिन्छु भन्नुभएको थियो। त्यो ठुलो पीडित समुदायको लागि धोका हो भन्छु म। उहाँले अहिले किन बाहिरिनु भएन? उहाँले रातारात, किनकि त्यो मस्यौदा पनि हामीलाई नदेखाएर उहाँले चाहिँ लिएर संसदमा चाहिँ दर्ता गराउनु भयो। यो चाहिँ कानुन मन्त्रीज्यूबाट हामी पीडितहरूलाई ठुलो धोका भएको छ भन्ने म राष्ट्रिय मानव अधिकार आयोग समक्ष चाहिँ जाहेर गर्दछु।
अध्यक्ष कार्कीले द्वन्द्व पीडितलाई न्याय दिनको लागि आयोगहरू गठन गरे पनि राजनीतिक नियुक्ति दिएर जागिर खाने काम मात्रै भएको बताउनुभयो। उहाँले सरकारले संसदमा पेस गरेको विधेयकमा राखिएका प्रावधानहरू संशोधन नभएसम्म मान्य नहुने पनि बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।